प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेश सरकारलाई सर्वदलीय बनाउने मुख्यमन्त्री कार्कीको कसरत, एमालेको असहमतिले मन्त्रिपरिषद विस्तारमा ढिलाइ, कच्चा पदार्थ अभावमा हेटौंडा सिमेन्ट उद्योगको उत्पादन बन्द, घाटामा चलेको उद्योगमा थप संकट। सुनसरीमा पहिलोपटक रबर खेतीको अनुसन्धान सुरु, उत्पादकत्व वृद्धि र क्षेत्र विस्तार हुने विश्वास। र सुदूरपश्चिममा परम्परागत आरन उद्योग आधुनिकीकरण पर्खाइमा समयानुकूल हुन नसके अस्तित्व नै मासिने जोखिम। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक गोर्खाका किसान ड्रागन फ्रुटको खेतीमा आकर्षित भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सङ्खुवासभाको खाँदबारी डिपोमा बेच्न राखेको सहुलियतको चामल बिक्री भएको छैन। चाडबाडलाई लक्षित गरी खाद्यले खाँदबारीमा 300 क्विन्टल चामल बिक्रीका लागि राखेकोमा असोज 22 गते यता 50 क्विन्टल मात्रै बिक्री भएको कम्पनीका प्रमुख राजबहादुर राईले बताए। खाद्यले किलोमा 7 रुपैयाँ छुट दिएर स्टिम जिरा चामलको मूल्य प्रति किलो 80 र अरुवा मन्सुली प्रति किलो 43 रुपैयाँ तोकेको छ। कोशी प्रदेशका 7,86,000 परिवार कृषि पेसामा आबद्ध रहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय कृषि गणना 2078 को प्रदेश स्तरीय नतिजा मंगलबार विराटनगरमा सार्वजनिक गर्दै कृषकले 5,32,937 हेक्टर जग्गामा खेती गरेको जानकारी समेत दिइयो। प्रदेशका 4,50,000 भन्दा बढी घर परिवार गैर कृषि क्षेत्रमा आबद्ध छन्। हुम्ला सदरमुकाम सिमकोटमा 2 हप्ताका लागि विद्युत सेवा अवरुद्ध भएको छ। सिमकोटको विद्युत गृहको मुख्य नहरमा पेनिस्टिक पाइप जडान गर्न विद्युत अवरुद्ध गर्नु परेकाले नेपाल विद्युत प्राधिकरण हेलदुङ वितरण केन्द्रले जनाएको छ। गत बिहिबारदेखि 2 साताका लागि बिजुली आपूर्ति बन्द भएपछि सिमकोट र खारपुनाथ गाउँपालिकाका बासिन्दा अँध्यारोमा बस्न बाध्य छन्। ट्राफिक प्रहरीले मध्य प्रदेशमा ध्वनि प्रदूषण नियन्त्रणका लागि ठूला सवारी साधनबाट प्रेसर हर्न निकाल्ने अभियान तीव्र बनाएको छ। आठै जिल्लामा ध्वनि प्रदूषण नियन्त्रण गर्ने अभियान अन्तर्गत 904वटा सवारी साधनबाट प्रेसर हर्न निकालिएको हो। मध्य प्रदेश ट्राफिक प्रहरी कार्यालय पथलियाले कारबाही स्वरूप ठूला सवारी साधनको प्रेसर हर्न नियन्त्रणमा लिनुका साथै चालकलाई प्रेसर हर्न प्रयोग नगर्न सचेत गराएको छ। दशैं विदा सकिए लगतै देशका अधिकांश जिल्लामा प्रशासन कार्यालयमा सेवाग्राहीको भिड लागेको छ। गोर्खामा दशैं विदापछि कार्यालय खुलेसँगै 3 दिनमा 182 जनाले नयाँ नागरिकता र 126 जनाले प्रतिलिपि लिएका छन्। त्यस्तै 171 जनालाई राहदानी वितरण गरेको छ भने 355 जनाको राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गरेको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिए। यस्तै जिल्ला प्रशासन कार्यालय बाजुरामा सेवाग्राहीको भिड बढेको छ। नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी लगायत प्रशासनिक कामका लागि पुगे पनि भिड बढेको हो। हामीसँग बाँकी नै छन्। गोर्खाका किसान ड्रागन फ्रुटको खेतीमा आकर्षित, स्थानीय स्तरमै खपत हुँदा बजारको छैन चिन्ता। र सुनसरीमा पहिलो पटक रबर खेतीको अनुसन्धान, उत्पादकत्व वृद्धि र क्षेत्र विस्तार हुने विश्वास।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नियुक्तिको 2 साता बितिसक्दा पनि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। मुख्यमन्त्री कार्कीले एमालेका रामबहादुर राणा मगर र कंग्रेसका शमशेर राईलाई बिना विभागीय मन्त्री नियुक्त गरेर 9वटै मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। उनले सहमतिको सरकार गठन गर्न वातावरण बनाउन सबैसँग छलफल गर्नु परेकाले सरकार विस्तारमा समय लागेको प्रष्टीकरण दिएका छन्।
हरेक मुख्यमन्त्रीको चाहना चाहिँ सबैले सहयोग गरोस्, सबै सरकारमा बसुन् भन्ने हुन्छ। यद्यपि मैले चाहिँ के भने मलाई समर्थन गर्ने चाहिँ अघिल्लो मुख्यमन्त्रीले सही गरेर समर्थन पनि गर्नुभएको छ। उहाँको के भन्छ एजेन्डा पनि मैले के भन्छ यो अहिले यो सरकारमा लिएर आउनु छ। उहाँको एजेन्डै के भने पटक पटक उहाँले संसदमा बोलेको र उहाँले मिडियाहरूमा चाहिँ सहमतीय सरकार निर्माण गरौँ भनेर उहाँले पटक पटक आह्वान गर्नुभएको छ।
मुख्यमन्त्री निकट स्रोतले भने एमाले तत्काल मन्त्रिपरिषद विस्तार गर्न दबाब दिएको, तर गठबन्धनले एमालेलाई बाहिर राखेर सरकार विस्तार गर्न निर्देशन दिएका कारण उनी दोहोरो चेपुवामा परेको बताएको छ। कार्कीले भने बजेटको प्रतिस्थापन विधेयक र अन्य महत्त्वपूर्ण विधेयक पारित गराएर आफू अनुकूल परिस्थिति बनाएर मात्रै मन्त्रिपरिषद विस्तार गर्ने रणनीति बनाएका छन्। कंग्रेसका 8 र एमालेका 39 प्रदेश सभा सदस्य समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्कीलाई केन्द्रीय गठबन्धनले समर्थन गर्दै विश्वासको मत समेत दिएको छ। 93 सदस्यीय प्रदेशसभा सदस्य मध्ये एमालेका 39, कंग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 जना गरी 86 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिएका थिए। केन्द्रीय गठबन्धन नै कोशी सरकारमा सहभागी भए एमाले सरकारबाट बाहिरिने घोषणा गरिसकेको छ। निरन्तर घाटामा चलिरहेको हेटौंडा सिमेन्ट उद्योगले कोइला खरिद गर्न नसकेको भन्दै सोमबारदेखि उत्पादन बन्द गरेको छ। सिमेन्ट बनाउन चाहिने कच्चा पदार्थ कोइला अभाव भएपछि उद्योगले उत्पादन नै बन्द गरेको हो। चुनढुङ्गा जिप्सन उद्योगमा मौजात भए पनि कोइला सकिएको उद्योग प्रशासनले जनाएको छ। उद्योग सञ्चालन गर्न दैनिक 120 टन कोइला आवश्यक पर्छ। यसको जानकारी उद्योग मन्त्रालयलाई गराउँदै कोइला खरिदका लागि आर्थिक अनुदान माग गरिएको उद्योगले बताएको छ।
एक वर्ष पहिले नै मन्त्रालयमा हामीले त्यो फाइन्डिङ्सलाई अब यो उद्योगलाई लङ रनसम्म चलाउनलाई के के गर्नुपर्छ भने टोटल्ली फिनान्सियल, फिजिकल, टेक्निकल सबै रिपोर्टसहित हामीले पेस गरेका छौँ। त्यसको कार्यान्वयनको लागि फिनान्सियली कति लाग्छ त्यसको त्यो आँकडा पनि हामीले पेस गरेका छौँ। त्यो कार्यान्वयनको क्रममा छ। त्यो कार्यान्वयन नगर्दासम्मलाई यो फ्रिक्वेन्टली यो उद्योग चलाउन अत्यन्तै गाह्रो छ।
आर्थिक वर्ष 2075-76 देखि निरन्तर घाटामा चलिरहेको उद्योग 2078-79 सम्म आइपुग्दा 52 करोड रुपैयाँ घाटामा छ। प्रति बोरा 800 रुपैयाँ लागत मूल्य रहेको सिमेन्ट प्रतिस्पर्धाका कारण 650 रुपैयाँमा बिक्री गर्नु परेको छ। हाल उद्योगमा 3 लाख बोरा सिमेन्ट बिक्रीका लागि मौजूद छ। आर्थिक मन्दीका कारण निर्माणका काममा कमी आउँदा उद्योगले सिमेन्ट बिक्री समेत गर्न सकेको छैन। नेपालमै पहिलो पटक सरकारी स्तरबाट सुनसरीको इटहरीमा रबर खेतीको अनुसन्धान थालिएको छ। इटहरी स्थित जुट अनुसन्धान केन्द्रको स्वामित्वमा रहेको 22 हेक्टर जमिनमा जुटसँगै रबर खेतीको पनि अनुसन्धान थालिएको हो। कोशी प्रदेशका विभिन्न जिल्लामा व्यावसायिक रूपमा रबर खेती गर्ने किसान बढ्दै जाँदा यसको अनुसन्धान सुरु गरिएको जुट अनुसन्धान केन्द्र इटहरीले जनाएको छ। विभिन्न 7 प्रजातिका रबरका बिरुवा रोपेर अनुसन्धान थालेको केन्द्रले नेपालमा रबर खेतीबाट उत्पादकत्व वृद्धि र क्षेत्र विस्तार समेत हुने विश्वास लिएको छ।
केही चाहिँ जिल्लाहरूमा अध्ययन अनुसन्धानहरू नगरिकन खेती चाहिँ गर्ने गरेको छ होइन। तर यस्तो अवस्थामा हामीले चाहिँ जुटो अनुसन्धानले रबर खेती सम्बन्धी पनि अध्ययन अनुसन्धान गरेर मात्रै चाहिँ खेती गर्ने नेपालमा चाहिँ गर्नुपर्छ भन्ने तर्कमा चाहिँ हामीले झापाबाट चाहिँ विभिन्न किसिमको 5वटा जातहरू ल्याएर चाहिँ यहाँ चाहिँ हामीले 100वटा बोट लगाएर त्यसको चाहिँ विभिन्न किसिमको त्यसको ग्रोथ के छ, त्यसको क्यारेक्टरिस्टिक के छ, कति चाहिँ यसको लिफ छ, कति चाहिँ यसको मोटाइ हुन्छ होइन, यो कति वर्षमा चाहिँ यसलाई प्रोडक्सन लिन सकिन्छ, विभिन्न किसिमको अनुसन्धानहरू चाहिँ हामीले गर्न गइरहेको छौँ।
केन्द्रले अहिले रबर 600, GT1, रबर हाइब्रिड 422, RRIM 414, 417, 429 र 430 जातको बिउ रोपेर अनुसन्धान थालेको छ। यी बिरुवाबाट रबर उत्पादन हुन 7 वर्ष लाग्ने केन्द्रको भनाइ छ।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम क्षेत्रमा आरन चलाएर जीविकोपार्जन गर्दै आएका दलित समुदायको पुर्ख्यौली पेसा हराउँदै गएको छ। कुनै समय गाउँघरमा आरन चलाएर यो समुदायले राम्रै आय आर्जन गर्थ्यो। युवा पुस्ताको साथ नपाएको यो पेसालाई आधुनिक कृषि औजारहरूले समेत विस्थापन गर्दै लगेको छ।
अमरगढी नगरपालिका वडा नम्बर 6 का कमल ताम्राकारले आरन चलाउने पुस्तेनी पेसाबाट कुनै समय राम्रो आम्दानी गर्थे। उनले जेनतेन यो पेसालाई जोगाइरहेका त छन्, तर आधुनिकीकरण र पुस्तान्तरण नहुँदा समुदायबाट आरन लोप हुने अवस्थामा पुगेको छ। गाउँका सीमित व्यक्तिहरू बाहेक कसैले पनि यसमा चासो दिनै छोडेका छन्। युवा पुस्ता आरनको काम सिक्न छोडेर विदेशतिर लागेसँगै बाबु बाजेको पेसा सम्हाल्ने कोही छैन।
पहिलेको भन्दा अब अहिलेको अलिक कम छ पहिलेको भन्दा, किनभनेपछि अब यो कठिन हुन्छ, अलिकति बनाउन गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब युवाहरू बरु व्यापार गर्छन्, यो बनाउन चाहिँ अलिकति कम हुन्छ।
यो समुदायले हातले कुदेर कलात्मक स्वरूप दिई तामाका गाग्री, ताउलो, आमखोरा, आरी, माना, पाथी अनि फलामको कुटो, कोदालो, बन्चरो, हँसिया लगायतका विभिन्न सामग्री बनाउने गर्छन्। आधुनिक मसिनबाट बनाएका धातुका सामग्रीले बजार ओगट्दै गएपछि गाउँलेहरूको आरन व्यवसायको अब अस्तित्वको संकट भोग्नुपर्ने अवस्थामा पुगेको छ।
अब त मान्छे धेरै वैज्ञानिक आइयो, लेखाइ पढाइ हुन लागि यताउति हुन लागि होइन। अब हामीले त हाम्रो बुवा बाजेले गरेका हुन्, हामी गर्न लागेका छौँ। अब यहाँभन्दा पछिको पिँढीले त सायद गर्दैनन् कि जस्तो लागेको छ मलाई।
अचेल आधुनिक उपकरणको प्रयोग बढ्दो छ, त्यसमाथि खेतीपातीको काम समेत कम हुन थालेको छ। पेसा धानिरहेका बाबु पुस्ताकै लागि पनि यो बोझिलो बन्दै गएको छ।
मेसिनबाट लोटा, जग अनि फिल्टर साह्रै बनाउँथे। कालीगर एकभन्दा एक छन् यहाँ, तर सामान छैन। त्यो भएर हामीलाई दुःख छ। हाम्रो बखतमा त झन् यत्रो डल्ला बनाएर पिग्लाएर डल्ला बनाउने अनि डल्लालाई हामी पिटेर चाहिँ नि ताउला बनाउँथे।
आरनको परम्परागत पेसा आयार्जन र जीविकोपार्जनसँग पनि जोडिएको छ। आधुनिकीकरण गर्दै समय सापेक्ष बनाउन सके यसले नयाँ पुस्तालाई पनि आकर्षित गर्न सक्ने देखिन्छ, तर त्यसका लागि कसैले पनि गम्भीरता देखाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
केही वर्ष अघिसम्म रहरले कौसीमा फाट्ट फुट्ट लगाइने ड्रागन फ्रुटको आजभोलि व्यावसायिक खेती हुन थालेको छ। यसको खेतीमा गोर्खाका किसान पनि आकर्षित भएका छन्। त्यहाँका किसानले व्यावसायिक रूपमा खेती गरेर ड्रागन फ्रुट बिक्री गरी आम्दानी गर्न थालेका छन्।
गोर्खा नगरपालिका वडा नम्बर 12 लोधीखोला छेउको 62 रोपनी जग्गामा ज्ञानप्रसाद ढकालले 2 वर्षअघि 7000 बोट ड्रागन फ्रुट लगाए। अहिले बोटै पछि फलेको लटरम्म फल देख्दा उनको मन रमाउँछ। फल बिक्रीबाट भएको आमदानीले उनी निकै उत्साहित छन्।
दैनिक लगभग 40 देखि 50 किलोको हाराहारी आम्दानी दिन थालेको छ र अहिले चाहिँ जे होस् योबाट चाहिँ केही हुँदो रहेछ भन्ने कुरामा सन्तुष्टि बढ्दै आएको छ।
जिल्लाको गोर्खा र पालुङटार नगरपालिकाका साथै धार्चे र गण्डकी गाउँपालिकामा ड्रागन फ्रुटको व्यावसायिक खेती सुरु भएको छ। कतिपय किसानले ड्रागन फ्रुट बिक्री गर्न समेत थालिसकेका छन्। स्थानीय बजारमै फल मजाले बिक्री भइरहेकाले बजारको चिन्ता छैन।
पहिलो वर्षभन्दा यसपालि झनै राम्रो फलेको छ। यसको बजार व्यवस्थापन गर्न पनि कुनै समस्या छैन, स्थानीयबाट नै यहाँ खपत भइरहेको छ।
कतिपय किसानले बगैँचाको हेरचाहका लागि हेरालु समेत राखेका छन्। हेरालुले बोटको गोडमेल, झाड उखेल्ने र फल टिप्ने काम गर्छन्।
दुईजना साथी लिएर यसको स्याहार सुसार गरिरहेको छु। यहाँ 7000 बिरुवा छ।
गोर्खामा केही वर्ष अघि मात्र सुरु भएको ड्रागन फ्रुट खेती धेरैका लागि नौलो छ। यसको खेती गरिरहेका किसानहरू भने आजभोलि प्राविधिक सल्लाह र खेतीमा देखिएका समस्या लिएर कृषि ज्ञान केन्द्र आउन थालेका छन्।
किसानहरूले यो ड्रागन खेतीको खेती प्रविधिको बारेमा कृषि ज्ञान केन्द्रबाट चाहिँ सल्लाह सुझावहरू, यसको प्राविधिक सपोर्टहरू, अनुदानको सपोर्टहरू चाहिँ लिइराख्नु भएको छ।
ड्रागन फ्रुट गर्मी र सुक्खा हावापानीमा हुने सिउडी प्रजातिको फल हो। रोपेको 2 वर्षमा फल्ने यो फल खनिज र भिटामिनले भरिपूर्ण हुन्छ। 150 ग्रामदेखि 1 किलोसम्म हुने यो फल अहिले गोर्खामा प्रति किलो 500 रुपियाँमा बिक्री भइरहेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
कञ्चनपुरको बेलौरीमा लागु औषध विरुद्धको महाअभियान सुरु गरिएको छ। जिल्लाको दक्षिण क्षेत्रका अन्य पालिकासँग समेत समन्वय गरी लागु औषध मुक्त क्षेत्र बनाउने अभियान सुरु भएको हो।
भारतसँग सीमा जोडिएको बेलौरीमा लागु औषध ओसार पसार र सेवनका घटना बढ्दै गएपछि नगरपालिका र प्रहरीले संयुक्त अभियान सुरु गरेका हुन्। यसका लागि सामुदायिक तथा संस्थागत विद्यालय, सामाजिक संस्था, भलमन्सा, कृषक समूह, स्वास्थ्य स्वयंसेविका लगायतसँग सहकार्य गरिएको छ।
ठुला सिमाना नाका भएको कारणले यस क्षेत्रमा लागु औषध नियन्त्रणको निम्ति मलाई लाग्छ सुधार गृह, सुधार स्थापना केन्द्रको आवश्यकता छ र प्रदेश सरकारले व्यापक छलफल गरोस्।
गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशभर लागु औषध सम्बन्धी 540वटा मुद्दामा 860 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। खास गरी 16 देखि 30 वर्ष उमेर समूहका युवा लागु औषध सेवन र ओसार पसारमा संलग्न भएको प्रहरीले जनाएको छ।
जिल्लाको लागु औषध मुद्दाको दर्ताको हिसाबले हेर्ने भने प्रदेशभरिमा सबैभन्दा बढी कैलालीमा छ, जो अघिल्लो आर्थिक वर्षमा 348 सङ्ख्यामा थियो भने त्यसपछि दोस्रोमा कञ्चनपुरमा हो, जो 159वटा मुद्दा चाहिँ लागु औषधको दर्ता भएको थियो। समग्र मुद्दा दर्ताको हिसाबले हेर्ने भने सुदूरपश्चिम प्रदेशमा अघिल्लो आर्थिक वर्षमा 540वटा मुद्दा चाहिँ लागु औषधको मात्रै दर्ता भएको थियो।
प्रदेशभर नै लागु औषधको दुर्व्यसन र कारोबार निमिट्यान नपार्न प्रदेश सरकारले समेत पालिकासँग सहकार्य गर्ने जनाएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.